नमस्कार, म बुद्धिप्रसाद शर्मा। शिक्षक सेवा आयोग नियमावली, शिक्षक ऐन तथा नियम सङ्ग्रहहरूको सन्दर्भमा कहिलेकाहीँ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 र नियमावली 2077 सोध्ने गरेको पाइन्छ। यस अर्थमा मैले आज अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 धेरै दुर्लभ रूपमा प्रस्तुत हुने यो ऐन प्रस्तुत गर्दैछु। विशेष गरी यो ऐन नेपाल सरकारले 2075 साल असोज 2 गते, यानि कि 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएको थियो। 2075 साल असोज 2 गतेका दिन यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 जारी भएको देखिन्छ र 2075 सालको यो 16औं नम्बरको ऐन हो। अनिवार्य तथा निःशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनलाई हेर्दा हामीले शिक्षा प्राप्त गर्ने प्रत्येक व्यक्तिको आधारभूत मानव अधिकार एवं संविधान प्रदत्त मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गरी शिक्षालाई लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजोन्मुख राष्ट्र निर्माणमा केन्द्रित गर्दै शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्न तथा शिक्षालाई सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरयुक्त बनाउनका लागि अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी कानुन व्यवस्था गर्न वाञ्छनीय भएकाले सङ्घीय संसदले यो ऐन बनाएको छ। वास्तवमा ऐन बनाउने सङ्घीय संसदले हो र अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को पहिलो परिच्छेद 1 मा के लेखिएको छ भने प्रारम्भिक भनेर लेखेको छ। प्रारम्भिकमा संक्षिप्त नाम र प्रारम्भमा यस ऐनको नाम अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 रहेको छ। यो ऐन तुरुन्त लागू हुनेछ, असोज 2 गतेबाटै लागू हुनेछ, यानि कि 2075 सालको असोज 2 गतेबाटै लागू भइसकेको छ। विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा अनिवार्य शिक्षा भन्नाले नेपाल सरकारद्वारा तोकिएको उमेर समूहका बालबालिकाहरूलाई विद्यालय वा अन्य वैकल्पिक शैक्षिक संस्थामा भर्ना भई नियमित अध्ययन गर्ने र आधारभूत तहको अध्ययन पुरा गर्ने बाध्यकारी व्यवस्थालाई सम्झनुपर्छ। अभिभावक भन्नाले बालबालिकाको बाबुआमा वा विद्यालयमा अभिभावकको रूपमा नाम दर्ता भएको व्यक्ति सम्झनुपर्छ र सो शब्दले निजको संरक्षक वा मातबरलाई समेत जनाउँदछ। आर्थिक रूपले विपन्न भन्नाले तोकिएको सीमाभन्दा कम वार्षिक आय भएको अवस्था सम्झनुपर्छ। आधारभूत शिक्षा भन्नाले कक्षा 1 देखि कक्षा 8 सम्मको विद्यालय शिक्षा सम्झनुपर्छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले चाहिँ आधारभूत शिक्षा भन्नाले कक्षा 1 देखि 8 सम्मको विद्यालय शिक्षालाई भनेको छ। तोकिएको भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा वा तोकिएको वा तोकिए बमोजिम भन्ने सम्झनु पर्दछ। निजी लगानीका विद्यालय भन्नाले निजी लगानीमा स्थापना वा सञ्चालन भएको विद्यालय सम्झनुपर्छ र सो शब्दले यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेको संस्थागत विद्यालयलाई समेत जनाउनेछ। हामीले अङ्ग्रेजीमा बोर्डिङ स्कुल भन्छौँ। निःशुल्क शिक्षा भन्नाले विद्यालय वा शैक्षिक संस्थाले विद्यार्थी वा अभिभावकबाट कुनै पनि शीर्षकमा कुनै पनि शुल्क असुल नगरी दिइने शिक्षालाई सम्झनुपर्छ। निःशुल्क शिक्षा भन्नाले विद्यालय वा शैक्षिक संस्थाले विद्यार्थी वा अभिभावकबाट कुनै पनि शीर्षकमा कुनै पनि शुल्क असुल नगरी दिइने शिक्षालाई सम्झनुपर्छ। अनि प्रधानाध्यापक भन्नाले विद्यालयको नेतृत्व वहन गरी व्यवस्थापकीय तथा प्रशासनिक जिम्मेवारी निर्वाह गर्ने विद्यालयको प्रमुख कार्यकारी पदाधिकारी सम्झनुपर्छ र सो शब्दले विद्यालय वा शिक्षण संस्थाको व्यवस्थापनको प्रमुख जिम्मेवारी भएको प्रधानाचार्य वा कार्यकारी अधिकार प्रयोग गर्ने अन्य व्यक्तिलाई समेत जनाउँदछ। प्रारम्भिक बाल विकास वा शिक्षा भन्नाले 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि दिइने 1 वर्ष अवधिको बालबालिकाको सर्वाङ्गीन विकासमा केन्द्रित बाल विकास तथा शिक्षा सम्झनु पर्दछ। माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि कक्षा 12 सम्म वा सोसरहको शिक्षा सम्झनु पर्छ।
मातृभाषी शिक्षा भन्नाले नेपालमा बोलिने नेपाली समुदायको कुनै मातृभाषाका माध्यमबाट दिइने शिक्षा सम्झनुपर्छ र सो शब्दले मातृभाषामा आधारित बहुभाषिक शिक्षालाई समेत जनाउँदछ। विद्यालय भन्नाले प्रचलित कानुन बमोजिम स्थापना भई सञ्चालन भएको सार्वजनिक वा निजी लगानीका विद्यालय सम्झनु पर्छ र सो शब्दले यो ऐन प्रारम्भ हुँदाका बखत प्रचलित कानुन बमोजिम कायम रहेका सामुदायिक वा संस्थागत विद्यालयलाई समेत जनाउँदछ। विद्यार्थी भन्नाले विद्यालयमा भर्ना भई अध्ययन गरिरहेका व्यक्तिलाई सम्झनु पर्दछ र सो शब्दले औपचारिक, खुल्ला, वैकल्पिक लगायतका कार्यक्रममा शिक्षा हासिल गरिरहेका व्यक्तिलाई समेत जनाउँदछ। विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुष्ठ श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका वा यस्तै प्रकृतिका अवस्थाका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा सम्झनुपर्छ। शिक्षक भन्नाले विद्यालयको अध्यापक सम्झनुपर्छ र सो शब्दले प्रधान अध्यापक समेतलाई जनाउँदछ। शिक्षण संस्था भन्नाले विद्यालय वा उच्च शिक्षा प्रदायक संस्थालाई सम्झनुपर्छ। सो शब्दले अनौपचारिक, वैकल्पिक वा खुल्ला शिक्षा प्रदान गर्ने संस्थालाई समेत जनाउँदछ। सार्वजनिक विद्यालय भन्नाले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको लगानी वा अनुदानमा सञ्चालित विद्यालय सम्झनुपर्छ र सो शब्दले प्रचलित कानुन बमोजिम सामुदायिक विद्यालयको रूपमा सञ्चालित विद्यालय समेत जनाउँदछ। सार्वजनिक शैक्षिक गुठी विद्यालय भन्नाले मुनाफा नकमाउने उद्देश्यले सार्वजनिक शैक्षिक गुठी अन्तर्गत स्थापना वा सञ्चालन भएका कल्याणकारी विद्यालयलाई सम्झनुपर्छ। अब परिच्छेद 2, शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व। राज्य नागरिकको पहुँच र राज्यको दायित्व। शिक्षा प्राप्त गर्ने अधिकार प्रत्येक नागरिकलाई, व्यक्तिलाई होइन है, प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार हुनेछ। शिक्षा प्राप्त गर्न कसैलाई कुनै पनि आधारमा भेदभाव गरिने छैन। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। उपदफा 1 को प्रयोजनको लागि प्रत्येक नागरिकलाई यो ऐन वा प्रचलित कानुन बमोजिम साक्षर हुने, प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा तथा उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। शिक्षा प्राप्त गर्ने प्रत्येक नागरिकलाई यो ऐन वा प्रचलित कानुन बमोजिम विद्यालय वा शिक्षण संस्थामा प्रवेश पाउने, अध्ययन गर्ने, अनुसन्धान गर्ने र परीक्षामा सहभागी हुने वा शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अधिकार हुनेछ। प्रत्येक निरक्षर नागरिकलाई तोकिए बमोजिम साक्षर हुने अधिकार हुनेछ। प्रत्येक नागरिकलाई प्रचलित कानुन बमोजिमको शर्त वा तथा मापदण्ड पुरा गरी आफ्नो योग्यता, क्षमता तथा रुचि अनुसार उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। अपाङ्गता भएका नागरिकहरूलाई विशेष शिक्षाको माध्यमबाट समेत शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। आर्थिक रूपमा विपन्न अपाङ्गता भएका वा दलित नागरिकलाई निःशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। जनआन्दोलन, सशस्त्र सङ्घर्ष क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने सहित बेपत्ता पारिएका व्यक्ति, द्वन्द्व पीडित, घाइते वा अपाङ्गता भएका व्यक्तिका छोराछोरीलाई तोकिए बमोजिम विशेष अवसर पाउने अधिकार हुनेछ। प्रत्येक बालबालिकालाई प्रचलित कानुनमा व्यवस्था भए बमोजिम योग्यता प्राप्त शिक्षकबाट गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। शिक्षा प्रदान गर्ने राज्यको दायित्व हुनेछ। प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्ने, शिक्षा प्रदान गर्ने दायित्व र तत्सम्बन्धी आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको हुनेछ। प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व राज्यको हुनेछ। उपदफा 1 र 2 को प्रयोजनको लागि नेपाल सरकारले आवश्यक समन्वय र नेतृत्व गर्नेछ र नागरिकको कर्तव्य भनेको आधारभूत तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। 1-8 पढ्नै पर्छ। आधारभूत शिक्षा प्राप्त गर्ने उमेर समूहका आफ्ना बालबालिकालाई नियमित रूपमा विद्यालय पठाउनु प्रत्येक नागरिक वा प्रत्येक अभिभावकको कर्तव्य हुनेछ भनिएको छ। परिच्छेद 3 मा अनिवार्य तथा निःशुल्क शिक्षा, अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने भनेको छ। यस ऐन प्रारम्भ भएपछि प्रत्येक स्थानीय तह मार्फत राज्यले 4 वर्ष पुरा भई 13 वर्ष उमेर पुरा नभएको प्रत्येक बालबालिकालाई आधारभूत तहसम्म अनिवार्य शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्नेछ। उपदफा 1 मा उल्लेखित शिक्षाका अतिरिक्त 4 वर्ष उमेर पुरा भएपछि कम्तीमा 1 वर्षको प्रारम्भिक बाल विकास तथा शिक्षा प्रदान गर्नुपर्नेछ।
स्थानीय तहले प्राकृतिक विपद, दुर्घटना, आकस्मिक घटना लगायतका अन्य कारणबाट प्रभावित बालबालिकालाई सुरक्षित रूपमा आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्नेछ। बालबालिकालाई भर्ना गराउनु पर्ने। यो ऐन प्रारम्भ भएपछि आधारभूत तहमा प्रत्येक बालबालिकालाई निजको उमेर अनुसारको कक्षामा निजलाई पाएक पर्ने विद्यालयमा सम्बन्धित अभिभावकले भर्ना गराउनु पर्नेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनको लागि पाएक पर्ने विद्यालय भन्नाले सम्बन्धित बालबालिकाको अभिभावक रहेको वासस्थानबाट सामान्यतया 2 किलोमिटरसम्मको दूरीमा रहेको विद्यालय सम्झनुपर्छ। 2 किलोमिटर दूरी रहेको विद्यालय भनेको सिओआर क्षेत्र रहेको विद्यालय हो भनेर भन्नुपर्छ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित जिल्लाको भौगोलिक स्थिति, जनघनत्व, विद्यालय जाने उमेरका बालबालिकाको सङ्ख्या समेतलाई ध्यान दिई सामान्यतया 2 किलोमिटर भित्रको दूरीमा विद्यालय खोल्न बाधा परेको मान्ने छैन। उपदफा 1 बमोजिम विद्यालयमा भर्ना भएको बालबालिकाले आधारभूत तहसम्मको शिक्षा पूरा नगरी निजलाई पठन पाठनबाट वञ्चित गर्ने उद्देश्यले वा अभिभावकले विद्यालयबाट छुटाउनु वा विद्यालय जानबाट रोक लगाउनु हुँदैन। आर्थिक, भौगोलिक र शारीरिक वा मानसिक अवस्था वा कुनै प्रतिकूलताका कारणले बालबालिकाहरू विद्यालय जान नसक्ने भएमा तोकिए बमोजिम आवासीय विद्यालयमा अध्ययन गर्ने व्यवस्था गर्न सकिनेछ। विद्यालय जाने उमेरका बालबालिकालाई विद्यालयमा भर्ना नगराउने वा भर्ना भएपछि पनि आधारभूत तहसम्मको शिक्षा पूरा नगरी बालबालिकालाई विद्यालयबाट छुटाउने अभिभावकलाई स्थानीय तहबाट प्रदान गरिने सबै सुविधा कटौती गरिनेछ। उपदफा 5 बमोजिम सुविधाबाट वञ्चित गर्नु अघि सम्बन्धित अभिभावकसँग आवश्यक परामर्श गरी विद्यालय पठाउन अभिप्रेरित गरिनेछ। पाएक पर्ने विद्यालयबाट शिक्षा प्राप्त गर्ने प्रत्येक बालबालिकालाई निजको अभिभावकको वासस्थानबाट पाएक पर्ने विद्यालयबाट आधारभूत तह वा माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। आधारभूत तहको शिक्षा प्राप्त गर्ने उमेरको कुनै बालबालिकाको हकमा उपदफा 1 बमोजिमको विद्यालय उपलब्ध हुन नसकेमा सम्बन्धित स्थानीय तहले यो ऐन प्रारम्भ भएको 3 वर्षभित्र त्यस्तो विद्यालयमा विद्यालय स्थापना गर्ने वा त्यस्तो बालबालिकाका लागि आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न सक्ने वैकल्पिक व्यवस्था गर्नुपर्ने देखिन्छ। यस दफामा लेखिएको कुनै पनि कुराले सम्बन्धित अभिभावकले आफूले चाहेको अन्य विद्यालयमा आफ्ना बालबालिका भर्ना गराउन वा सम्बन्धित बालबालिकाले रोजेको अन्य विद्यालयमा भर्ना भई शिक्षा प्राप्त गर्न रोक लगाउने छैन। भर्ना गर्न इन्कार गर्न नहुने। कुनै अभिभावकले आफ्नो बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न निजलाई पाएक पर्ने विद्यालयमा वा अन्य कुनै विद्यालयमा भर्ना गर्न अनुरोध गरेमा भ्याएको अवस्थामा बाहेक त्यस्तो विद्यालयको प्रधानाध्यापकले भर्ना गर्न इन्कार गर्नु हुँदैन। कुनै कक्षाको लागि अध्यापन गराउने विद्यार्थी सङ्ख्या निर्धारण, विद्यार्थी जति सङ्ख्या निर्धारण गरिएको हो त्यति नै सङ्ख्यामा बालबालिका भर्ना भइसकेको भएमा जुन कक्षामा निज भर्ना हुन चाहेको हो निजले त्यस्तो कक्षाको न्यूनतम स्तर पुरा नगरेमा, विद्यालयको भौतिक अवस्थाको कारणले थप बालबालिका भर्ना गर्न नसकिने भएमा उपदफा 1 का खण्ड क ख ग मा जुनसुकै कुरा लेखिएको भए तापनि अपाङ्गता भएका वा आर्थिक रूपले विपन्न बालबालिकालाई निजहरूकै पाएक पर्ने विद्यालयले भर्ना गर्नु पर्नेछ। उपदफा 1 बमोजिम बालबालिका भर्ना गर्न इन्कार गर्नु परेमा सम्बन्धित प्रधानाध्यापकले त्यस्तो विद्यालयको नजिकमा रहेको अन्य उपयुक्त विद्यालय भए सम्बन्धित बालबालिकालाई त्यस्तो विद्यालयमा भर्ना गर्न सिफारिस गर्नुपर्नेछ। उपदफा 3 बमोजिम कुनै बालबालिका भर्ना गर्न नसकेमा त्यसको कारण लिखित रूपमा अभिभावकलाई दिई सम्बन्धित वडा कार्यालयमा जानकारी गराउनु पर्नेछ र त्यस्तो कार्यालयले सम्बन्धित वडाभित्र वा अन्यत्र रहेको विद्यालयमा त्यस्तो बालबालिकाको भर्नाको सहजीकरण गर्नुपर्नेछ। उपदफा 1 को खण्ड ख को अवस्थामा भर्ना गर्न नसकिने भएमा निजले आधारभूत तहको जुन कक्षाको स्तर पुरा गर्न सक्दछ निजको अभिभावकले चाहेमा सोही कक्षामा सोही विद्यालयमा निजलाई भर्ना गराउनु पर्नेछ। यस दफामा लेखिएको अवस्थामा बाहेक बालबालिकालाई भर्ना गर्न इन्कार गर्ने काम दण्डनीय हुनेछ। विद्यालयबाट निष्कासन गर्न नहुने। यसभन्दा अगाडि विद्यार्थीहरू धेरै निष्कासन गरिन्थे, सजायका भागीदार हुन्थे। अब अनिवार्य तथा निःशुल्क शिक्षा ऐन आएपछि विद्यालयले निष्कासन गर्नै पाइँदैन।
कुनै विद्यालयमा भर्ना भई आधारभूत तहको शिक्षा लिइरहेको कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न सकिने छैन। विद्यालय भर्ना भएको बालबालिकाले कुनै अनुशासनहीन काम गरेको वा खराब आचरण भएको कारणले निजलाई आधारभूत शिक्षा प्राप्त गर्न वा परीक्षा दिन रोक लगाउन वा वञ्चित गर्न सकिने छैन। त्यस्ता बालबालिकालाई विद्यालयले परामर्श सेवाको सुविधा उपलब्ध गराउनु पर्नेछ। आधारभूत तहको शिक्षा प्राप्त गरिरहेको कुनै बालबालिकाको अनुशासन, आचरण, पठन पाठन लगायतका विषयमा कुनै सुधार गर्नुपर्ने भएमा सम्बन्धित विद्यालयका प्रधानाध्यापकसँग, सम्बन्धित अध्यापकसँग छलफल र परामर्श गरी त्यस्तो बालबालिकाले आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्ने वातावरण सिर्जना गर्न मनोसामाजिक परामर्श वा अन्य आवश्यक उपाय अवलम्बन गर्नुपर्नेछ। 5 वर्ष पुरा भई 12 वर्ष उमेर पुरा नगरेको कुनै बालबालिका कुनै कारणले विद्यालयमा भर्ना हुन नसकी आधारभूत तहसम्मको अध्ययन पुरा नगरेको वा आधारभूत तहको शिक्षा पुरा नगरी विद्यालय छाडेको देखिएमा वा भएमा निजको उमेर वा स्तर अनुरूप विद्यालयले दफा 9 को अधीनमा रही निजलाई पुनः भर्ना गर्नुपर्नेछ। उपदफा 1 बमोजिम भर्ना भएको बालबालिकालाई निज भर्ना भएको कक्षाका अन्य बालबालिकाको समान स्तरमा पुर्याउन आवश्यक भएमा सम्बन्धित विद्यालयले वैकल्पिक उपायको व्यवस्था गर्नुपर्नेछ। कुनै बालबालिका भर्ना भएको कुनै विद्यालयमा आधारभूत तहसम्मको अध्यापन गराउन स्वीकृति प्राप्त नभएको वा त्यस्तो विद्यालय अर्को विद्यालयमा गाभिएको वा कुनै कारणले विद्यालय बन्द गराउनु परेको अवस्थामा सम्बन्धित स्थानीय तहले त्यस्तो विद्यालयबाट आधारभूत तहको शिक्षा पुरा नगरेका बालबालिकालाई पाएक पर्ने अर्को विद्यालयमा स्थानान्तरण गर्ने व्यवस्था गर्नुपर्नेछ। उपदफा 1 बमोजिम स्थानान्तरण हुने बालबालिकालाई त्यस्तो विद्यालयमा पुनः भर्ना गराउनु पर्ने छैन। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 1 बमोजिमको विद्यार्थी वा निजको अभिभावकले रोजेको अन्य कुनै विद्यालयमा भर्ना हुन यस दफाले बाधा पुर्याएको मान्ने छैन। दफा 13 मा भनिएको छ, स्थानान्तरण प्रमाणपत्र दिनुपर्ने। आधारभूत तहसम्मको शिक्षा पुरा नगरेको कुनै अभिभावक वा बालबालिका कुनै कारण देखाई निजले अध्ययन गरिरहेको विद्यालय छोडी त्यस्तो शिक्षा प्राप्त गर्न अर्को कुनै विद्यालयमा भर्ना हुन स्थानान्तरण प्रमाणपत्र माग गरेमा निजले पुरा गरेको अध्ययनको विवरण खुलाई सम्बन्धित प्रधानाध्यापकले निजलाई अविलम्ब स्थानान्तरण प्रमाणपत्र दिनुपर्नेछ। उपदफा 1 बमोजिमको प्रमाणपत्र पेश गरेपछि दफा 9 को अधीनमा रही बालबालिकाले भर्ना हुन चाहेको विद्यालयले निजलाई अविलम्ब भर्ना गर्नुपर्छ। वैकल्पिक शिक्षाको व्यवस्था गर्न सकिने। पाएक पर्ने विद्यालय उपलब्ध नभएको वा अन्य कुनै कारणले विद्यालयमा भर्ना भई पुरा समय अध्ययन गरी आधारभूत तहको शिक्षा प्राप्त गर्न नसक्ने बालबालिकालाई त्यस्तो तहसम्मको वैकल्पिक शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। आधारभूत तहसम्मको वैकल्पिक तथा शिक्षा सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। अनौपचारिक तथा खुल्ला शिक्षा प्रदान गर्ने विद्यालयमा भर्ना भई नियमित रूपमा अध्ययन गर्न नसक्ने बालबालिकालाई माध्यमिक तहको शिक्षा अनौपचारिक वा खुल्ला विद्यालयबाट प्रदान गर्न सकिनेछ। नेपाल सरकारले स्थानीय तह मार्फत माध्यमिक शिक्षा प्रदान गर्नका लागि आवश्यकताको आधारमा अनौपचारिक वा खुल्ला विद्यालय स्थापना एवं सञ्चालन गर्ने व्यवस्था गर्नेछ। अनौपचारिक तथा खुल्ला विद्यालय सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 16 मा भनिएको छ, परम्परागत शिक्षा प्रदान गर्न सकिने। परम्परादेखि चलिआएका शिक्षा सम्बन्धी मूल्य मान्यता, संस्कृति, रीतिरिवाज र अभ्यासको संरक्षण र जगेर्ना गर्न त्यसलाई समय सापेक्ष परिमार्जन गरी निरन्तरता दिन गुरुकुल, गुम्बा र मदरसा जस्ता संस्था सञ्चालन गरी बालबालिकालाई शिक्षा प्रदान गर्न सकिनेछ। उपदफा 1 बमोजिम शिक्षा प्रदान गर्नका लागि सञ्चालन गरिने गुरुकुल, गुम्बा र मदरसा सम्बन्धी स्थानीय तहमा दर्ता गराउनु पर्नेछ। उपदफा 2 बमोजिम दर्ता भई सञ्चालन हुने गुरुकुल, गुम्बा वा मदरसाले बालबालिकालाई शिक्षा प्रदान गर्दा स्थानीय तहले कानुन बमोजिम निर्धारण गरेको र तोकिए बमोजिमको अन्य शर्त तथा मापदण्ड पालना गर्नुपर्नेछ। उपदफा 2 बमोजिम दर्ता गरी सञ्चालनमा रहेका गुरुकुल, गुम्बा र मदरसा जस्ता शैक्षिक संस्थाले प्रदान गर्ने शिक्षाका अतिरिक्त नेपाल सरकारले निर्धारण गरेको पाठ्यक्रम बमोजिमको शिक्षा प्रदान गर्नुपर्नेछ। परम्परागत शिक्षा प्रदान गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 17 मा भनिएको छ, प्राविधिक शिक्षा सम्बन्धी व्यवस्था। आधारभूत तह पुरा गरेको प्रत्येक नागरिकलाई प्रचलित कानुन बमोजिम माध्यमिक शिक्षा वा सो सरहको प्राविधिक शिक्षा प्रदान गर्ने अधिकार हुनेछ।
यस दफामा लेखिएदेखि बाहेक आधारभूत तहपछि प्रदान गरिने प्राविधिक शिक्षा सम्बन्धी व्यवस्था प्रचलित कानुन बमोजिम हुनेछ। अभिभावकको पहिचान नभएका बालबालिकाको शिक्षा। कुनै स्थानीय तहको भौगोलिक क्षेत्रभित्र आकस्मिक अभिभावक पहिचान नभएको वा पत्ता नलागेको बालबालिका भएमा त्यस्ता बालबालिकाको आधारभूत तहसम्मको शिक्षा उपलब्ध गराउनु पर्ने, पठन पाठन तथा त्यससँग सम्बन्धित अन्य कुराको व्यवस्था गर्ने जिम्मेवारी सम्बन्धित स्थानीय तहको हुनेछ। उपदफा 1 बमोजिमको शिक्षा प्रदान गर्ने व्यवस्था गर्न स्थानीय तहको सम्बन्धित वडा समिति जिम्मेवार हुनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित बालबालिकाको अभिभावकको पहिचान भएमा वा पत्ता लागेमा अभिभावकले नै त्यसको जिम्मेवारी लिनुपर्नेछ। अभिभावक पत्ता नलागेमा स्थानीय सरकारले व्यवस्था गर्छ। अभिभावक पहिचान नभएका बालबालिकाको पठन पाठन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। योग्य नहुने। 19 नम्बरमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सम्पूर्ण नागरिकले आधारभूत शिक्षा अनिवार्य रूपमा प्राप्त गर्ने वातावरण सिर्जना गर्ने प्रयोजनका लागि 2085 साल वैशाख 1 गतेदेखि आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति देहायको कुनै अवसर प्राप्त गर्न योग्य मानिने छैन। 2085 सालबाट आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्तिले यी सेवाहरू पाउने छैन। 2085 साल आउँदैछ, अहिले 81-82को यो आर्थिक वर्ष सञ्चालन भइरहेको छ। 85 सालबाट आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्तिले के के गर्न पाउँदैन भने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको कुनै पनि सरकारी सेवामा वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व, अनुदान र नियन्त्रणमा रहेका कुनै संस्थाको सेवामा प्रवेश गर्न वा कुनै पनि सरकारी, गैर सरकारी वा निजी क्षेत्रमा स्थापित कुनै पनि संस्थामा कुनै पनि पदमा निर्वाचित, नियुक्ति वा मनोनयन वा कुनै रोजगारी प्राप्त गर्न पाउँदैन 85 सालबाट। अनि कुनै पनि कम्पनी, फर्म, सहकारी संस्था र गैर सरकारी संस्थाको संस्थापन गर्न वा त्यस्तो कम्पनी, फर्म वा संस्थाको संस्थापक, सेयरधनी, सञ्चालक वा सदस्य वा कुनै पनि पदाधिकारी हुन पाउँदैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 1 को व्यवस्था प्रारम्भ हुनु अघि नै 12 वर्ष उमेर पुरा भइसकेको वा कुनै पदमा बहाल भइसकेको, निर्वाचित, मनोनयन वा नियुक्त भइसकेको वा कार्यरत रहेको वा प्राप्त गरिसकेको वा भोगिसकेको सुविधाको हकमा यो उपदफामा लेखिएको कुनै कुराले असर पुर्याउने छैन है। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कमजोर स्वास्थ्य वा बहुअपाङ्गता वा यस्तै अन्य कुनै जटिल कारणले शिक्षा लिन नसकेका व्यक्तिको हकमा यो उपदफा लागू हुने छैन। माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुने। अब आधारभूत तह त अनिवार्य र निःशुल्क थियो, तर माध्यमिक तह भने निःशुल्क मात्रै हो, अनिवार्य छैन। पढे पढ, नपढे नपढ। प्रत्येक नागरिकलाई राज्यबाट माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुनेछ। निःशुल्क शिक्षा प्राप्त गर्ने प्रत्येक नागरिकले यो ऐन तथा अन्य प्रचलित कानुन बमोजिमको शर्त पालना गरेको चाहिँ हुनुपर्छ। निःशुल्क शिक्षा सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। पाठ्यपुस्तक उपलब्ध गराउनु पर्ने। नेपाल सरकारले आधारभूत तह र माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने प्रत्येक सार्वजनिक विद्यालयका बालबालिकालाई पाठ्यपुस्तक बापतको रकम तोकिए बमोजिम स्थानीय तहलाई उपलब्ध गराउँछ र स्थानीय तहले तिरिदिन्छ। उपदफा 1 बमोजिमको रकम प्राप्त भएपछि सम्बन्धित स्थानीय तहले पाठ्यपुस्तक खरिद बापतको रकम शैक्षिक सत्र प्रारम्भ हुनुभन्दा कम्तीमा 3 महिना अघि नै सम्बन्धित विद्यालयमा उपलब्ध गराउँछ। उपदफा 2 बमोजिम रकम प्राप्त गरेपछि विद्यालयले पाठ्यपुस्तक खरिद गरी विद्यार्थी भर्नाको समयमा विद्यार्थीलाई उपलब्ध गराउनेछ। यदि विद्यार्थीले किनेको हो भने त्यो पैसा विद्यार्थीका हातमा पुग्छ। यदि विद्यालयले किनेको हो भने त्यो पैसा विद्यालयको हातमा पुग्छ। जसले खरिद गरेको हो उसको हातमा पाठ्यपुस्तकको पैसा प्राप्त हुन्छ। शैक्षिक सामग्री प्रदान गर्ने। स्थानीय तहले आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न सार्वजनिक विद्यालयमा भर्ना भएका आर्थिक रूपमा विपन्न बालबालिकालाई आवश्यक पर्ने कापी, कलम लगायत शैक्षिक सामग्री प्रदान गर्न सक्नेछ। सक्नेछ भनेको छ, सक्छ सक्दैन त्यो भन्न सकिन्न है। स्थानीय तहले आधारभूत तहसम्मका शिक्षा प्रदान गर्ने सार्वजनिक विद्यालयका लागि तोकिए बमोजिम आवश्यक प्रयोगशाला, अतिरिक्त क्रियाकलाप सामग्री, खेल सामग्री, खेलकुदको पूर्वाधार, कम्प्युटर तथा सूचना प्रविधिको पहुँचको व्यवस्था गर्नुपर्नेछ। शैक्षिक सामग्री प्रदान गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। छात्रवृत्ति प्रदान गर्न सकिने। मानव विकास सूचकाङ्कको दृष्टिकोणले तोकिएको सूचकाङ्कभन्दा पछाडि परेका क्षेत्रका तोकिएका समुदाय र आर्थिक रूपले विपन्न वा अपाङ्गता भएका नागरिकको परिवारका बालबालिकालाई सम्बन्धित स्थानीय तहले आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न तोकिए बमोजिम मासिक छात्रवृत्ति प्रदान गर्न सक्नेछ। उपदफा 1 बमोजिम छात्रवृत्ति शैक्षिक सामग्री वा विद्यार्थीको सिकाइमा मद्दत पुग्ने अन्य कुनै सामग्री व्यवस्थाका लागि खर्च गर्नुपर्नेछ। स्वास्थ्य उपचारको प्रबन्ध। स्थानीय तहले सार्वजनिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई प्रचलित कानुन बमोजिम सञ्चालित स्वास्थ्य संस्थासँग सहकार्य गरी स्वास्थ्य परामर्श तथा उपचार सम्बन्धी आवश्यक प्रबन्ध मिलाउन सक्नेछ। निजी लगानी तथा सार्वजनिक शैक्षिक गुठीका विद्यालयमा तोकिए बमोजिमको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने दायित्व सम्बन्धित विद्यालयको हुनेछ। दिवा खाजा सम्बन्धी व्यवस्था। मानव विकास सूचकाङ्कको दृष्टिकोणले तोकिएको सूचकाङ्कभन्दा तल परेका क्षेत्रका तोकिएका समुदाय वा आर्थिक रूपले विपन्न वा अपाङ्गता भएका बाल नागरिकको परिवारका बालबालिकालाई पठन पाठनमा निरन्तरता दिनका लागि नेपाल सरकारले स्थानीय तह मार्फत तोकिए बमोजिम वा दिवा खाजा वा दिवा खाजा खर्च उपलब्ध गराउन सक्नेछ। अहिले कक्षा 1 देखि 1 कक्षा बाल विकासदेखि कक्षा 5 सम्म दिवा खाजा दिइरहेको छ, दिनको 15 रुपियाँ प्रति विद्यार्थी। शिक्षणको भाषा माध्यम। विद्यालय प्रदान गर्ने शिक्षणको माध्यम भाषा नेपाली, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा हुन सक्नेछ भनेको छ है। यसले के भन्यो भने विद्यालयले प्रदान गर्ने शिक्षणको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा हुन सक्नेछ भनेको। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै विदेशीले नेपालमा अध्ययन गर्दा अनिवार्य नेपाली विषय अध्ययन गर्नुपर्ने अवस्थामा निजले चाहेको त्यसको सट्टा अन्य कुनै भाषागत विषय अध्ययन गर्न सक्नेछ। विदेशी मान्छे नेपाल आएर पढ्नु पर्यो भने अनिवार्य नेपाली पढ्नु पर्दैन, कुरा त्यही हो। निजी विद्यालयका विद्यालय सेवामूलक हुने। निजी लगानीका विद्यालय बोर्डिङ स्कुलहरूले प्रारम्भिक बाल विकास तथा शिक्षा र आधारभूत शिक्षा सेवामूलक तथा लोक कल्याणकारी हुने गरी सञ्चालन गर्नुपर्नेछ। यो लोक कल्याणकारी हुने हो। 1200-1500 रुपियाँ मासिक लिन्छ, अझ अहिले त 4-5 हजार 4500 मासिक पनि बुझिरहेको छ। निजी लगानीका विद्यालयलाई सेवामूलक र लोक कल्याणकारी बनाउने सम्बन्धी विस्तृत व्यवस्था नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि प्रत्येक निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन गरेका वा सो विद्यालयको विद्यार्थी सङ्ख्याको आधारमा विद्यालयले प्रारम्भिक बाल विकास तथा शिक्षादेखि 12 कक्षासम्मका कुल विद्यार्थी सङ्ख्याको देहाय बमोजिमको विद्यार्थीहरूलाई निःशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्नेछ। 500 जना विद्यार्थी भएको छ भने 10% वा 50 जना विद्यार्थीलाई छुटमा पढाउनु पर्छ। 500 देखि 800 जना विद्यार्थी छ भने 12%, 800 देखि भन्दा बढी छ भने 15%। त जति के अरे 500सम्म भए 10, 500 देखि 800 भए 12, 800 देखि बढी छ भने 15%का दरले 8 12 15, 8 ए 10 12 15। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुँदाका बखत कुनै विद्यालयले उपलब्ध गराउँदै आएको छात्रवृत्ति घटाउन पाइने छैन। उपदफा 2 बमोजिम आरक्षण गरिएको स्थानमा छनौट कार्यविधि अवलम्बन गरी तोकिएको समूह बीचको प्रतिस्पर्धाको आधारमा योग्य र सक्षम बालबालिकालाई भर्ना गर्नुपर्नेछ। उपदफा 1 मा आरक्षित स्थानका निम्ति छनौट भई भर्ना भएका विद्यार्थीहरूलाई निजी लगानीका विद्यालयले उपलब्ध गराउने सुविधा तोकिए बमोजिम हुनेछ। उपदफा 1 बमोजिम आरक्षण गरिएको स्थानमा उपदफा 2 बमोजिम छनौट भई निःशुल्क अध्ययन गर्ने विद्यार्थीहरूको जुन कक्षामा निःशुल्क शिक्षा लिएको हो सोभन्दा माथिल्लो कक्षा तह वा प्रचलित कानुन बमोजिम प्राप्त हुने निःशुल्क अध्ययन वा छात्रवृत्ति प्राप्त गर्ने प्रयोजनका लागि आवेदन गर्न पाउनेछ। अनि परिच्छेद 4 मा भनिएको छ मातृभाषी शिक्षा सम्बन्धी व्यवस्था। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायका नागरिकलाई आफ्नो मातृभाषामा आधारभूत तह वा माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ हो। तर त्यस्तो शिक्षा प्रचलित कानुन बमोजिम निर्धारण भएको पाठ्यक्रम बमोजिम हुनुपर्नेछ। आफू खुसी हुँदैन र चल्दैन विद्यालयमा। उपदफा 1 बमोजिमको शिक्षा प्रदान गर्न त्यस्तो समुदायले माध्यमिक तहसम्मको शिक्षा भई छुट्टै विद्यालय वा शिक्षण संस्था स्थापना वा सञ्चालन गर्न सकिनेछ। नेपाल सरकारले मातृभाषी शिक्षा प्रदान गर्नका लागि विद्यालय वा शिक्षण संस्था स्थापना वा सञ्चालन गर्ने व्यवस्था मिलाउन सक्नेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहले सञ्चालन गरेका वा अनुदान दिएका शिक्षण संस्था वा सार्वजनिक विद्यालयमा नेपाली नागरिकलाई कुनै खास विषयमा निजको माग बमोजिमको मातृभाषी शिक्षा प्रदान गर्न सकिनेछ। विद्यालय वा शिक्षण संस्था सञ्चालन गर्नुपर्ने। दफा 28 को उपदफा 2 बमोजिम विद्यालय शिक्षण संस्था जुन समुदायबाट स्थापना गरिएको हो सोही समुदायबाट सञ्चालन र व्यवस्थापन गर्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारले त्यस्तो शिक्षण संस्था र मातृभाषी शिक्षा दिने विद्यालय सञ्चालन गर्न त्यस्तो समुदायको अनुरोध बमोजिम सञ्चालन व्यवस्थापनमा सघाउ पुर्याउन निश्चित रकम प्रत्येक वर्ष अनुदानको रूपमा प्रदान गर्न सक्नेछ। मातृभाषी शिक्षा प्रदान गर्ने सम्बन्धमा प्रदेश सरकार वा स्थानीय तहले स्थानीय विशेषता र आवश्यकता अनुसार थप प्रबन्ध गर्न सक्नेछ। परिच्छेद 5, शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान। बजेट विनियोजन तथा अनुदान। नेपाल सरकारले प्रत्येक वर्ष आफ्नो बजेट मार्फत प्रत्येक स्थानीय तहलाई विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजाका आधारमा आधारभूत तथा माध्यमिक शिक्षाको प्रयोजनका लागि अनुदान रकम विनियोजन गर्नुपर्नेछ। प्रदेश सरकारले प्रत्येक वर्ष आफ्नो बजेट मार्फत प्रत्येक स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षाका लागि प्रदेश कानुन बमोजिम निश्चित रकम अनुदानको रूपमा विनियोजन गर्नुपर्नेछ। नेपाल सरकारले तथा प्रदेश सरकार आफैले सञ्चालन गरेका वा अनुदान प्रदान गरेका शिक्षण संस्थालाई नेपाल सरकार वा प्रदेश सरकारले सङ्घीय कानुन वा प्रदेश कानुन बमोजिम आवश्यक अनुदान रकम विनियोजन गर्नुपर्नेछ। स्थानीय तहले आफ्नो वार्षिक बजेटमा आधारभूत तथा माध्यमिक तहको शिक्षा प्रदान गर्ने प्रयोजनका लागि आवश्यक बजेट विनियोजन गर्नुपर्नेछ भने उपदफा 4 बमोजिम बजेट विनियोजन गर्दा आधारभूत वा माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने सार्वजनिक विद्यालय तथा स्थानीय तहले सञ्चालन गरेका प्रत्येक विद्यालयलाई बजेट प्राप्त हुने गरी गर्नुपर्नेछ। दफा 31 मा भनिएको छ अन्य व्यक्ति र संस्थाले सहायता दिन सक्ने। यस परिच्छेदमा जतिसुकै कुरा लेखे पनि भए तापनि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारका अतिरिक्त अन्य कुनै व्यक्ति सङ्घ संस्थाले पनि आधारभूत तह र माध्यमिक तहको शिक्षा प्रदान गर्ने सार्वजनिक विद्यालय, सार्वजनिक शैक्षिक गुठी वा मुनाफा नलिने गरी स्थापना भएका र सञ्चालन भएका विद्यालयलाई कुनै किसिमको आर्थिक सहायता, सहयोग, अनुदान रकम उपलब्ध गराउन सक्नेछ। हो। उपदफा 1 बमोजिम सहायता सहयोग रकम उपलब्ध गराउँदा स्थानीय तह मार्फत स्थानीय तहको स्वीकृति प्राप्त गरी गर्नुपर्नेछ। उपदफा 2 बमोजिम सहायता सहयोग वा रकम उपलब्ध गराउने कार्यविधि र ढाँचा स्थानीय तहले बनाएको कानुन बमोजिम हुनेछ। तर गैर आवासीय नेपाली बाहेक विदेशी व्यक्ति, संस्था वा सरकारबाट कुनै सहायता, सहयोग वा रकम प्राप्त गर्नु नेपाल सरकार अर्थ मन्त्रालयको पूर्व सहमति लिनुपर्छ। विदेशी व्यक्तिबाट सहयोग लिनु पर्यो भने अर्थ मन्त्रालयको पूर्व सहमति लिनुपर्छ। परिच्छेद 6, कसुर तथा जरिमाना। कसुर तथा जरिमाना कसैले देहायको कार्य गरेमा यस ऐन बमोजिम कसुर गरेको मानिनेछ। दफा 9 को उपदफा 1 बमोजिम बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा वा उपदफा 4 बमोजिम लिखित जानकारी नदिएमा, दफा 10 को उपदफा 1 बमोजिम निष्कासन गरेमा वा उपदफा 2 बमोजिमको आधारभूत शिक्षा प्राप्त गर्न वा परीक्षा दिन रोक लगाउने वा वञ्चित गरेमा, दफा 11 बमोजिम पुनः भर्ना गर्न इन्कार गरेमा वा दफा 13 बमोजिम स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा, दफा 16 बमोजिम विपरीत कुनै कार्य गरेमा, दफा 27 विपरीतको कुनै कार्य गरेमा, कसैले उपदफा 1 बमोजिमको कसुर गरेमा सम्बन्धित बालबालिकाको अभिभावकले त्यस्तो कसुर गरेको 15 दिनभित्र सम्बन्धित विद्यालय सम्बन्धित स्थानीय तहको न्यायिक समितिमा निवेदन दिन सक्नेछ। स्पष्टीकरण, यस दफाको प्रयोजनको लागि न्यायिक समिति भन्नाले नेपालको संविधानको धारा 217 बमोजिम न्यायिक समिति सम्झनुपर्छ। पालिकामा उपाध्यक्षको संयोजकत्वमा एक न्यायिक समिति रहन्छ। उपदफा 3 मा 3.1 बमोजिमको कसुरमा न्यायिक समितिले सम्बन्धित प्रधानाध्यापकलाई देहाय बमोजिमको जरिमाना गर्न सक्नेछ। जरिमानाको भागीदार प्रधानाध्यापक हुन्छ। कमा के भनेको छ, क र ग बमोजिमको कसुर गर्नेलाई 5000 रुपियाँसम्म, खण्ड ख र घ बमोजिमको कसुर गर्नेलाई 3000 रुपियाँ, ङ बमोजिमको कसुर गर्नेलाई दिगो बमोजिमको रकम वा 25,000 रुपियाँसम्म जुन बढी हुन्छ सो रकम। अब खण्ड क र ग बमोजिम भनेको छ नि, यहाँ खण्ड क र ग बमोजिम भन्दाखेरि हाम्रो यहाँनिर क ख ग छ नि, क र ग भन्दाखेरि दफा 9 को उपदफा 1 बमोजिम। अनि विशेष व्यवस्था पनि छ यस परिच्छेद 7 मा विशेष व्यवस्था छ। अपाङ्गता तथा दलित नागरिकको विशेष अधिकार भनेर भनेको छ। यो अपाङ्ग अनिवार्य तथा निःशुल्क शिक्षा ऐन अन्तर्गत आएको हो, तर नेपालको संविधान 2072 को मौलिक हकमा चाहिँ आंशिक रूपमा खुलाइएको छ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि र बहिरा, स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाका माध्यमबाट तोकिए बमोजिम निःशुल्क शिक्षा पाउने अधिकार हुनेछ। अपाङ्गता भएका तथा विपन्न दलित नागरिकलाई शिक्षा प्राप्त गर्ने सम्बन्धमा यस ऐनमा लेखिएका अधिकारका अतिरिक्त प्रचलित कानुन बमोजिम थप विशेष अधिकार प्राप्त हुनेछ। विद्यालय बाहिर रहेका दलित, अपाङ्गता भएका वा आर्थिक रूपले विपन्न बालबालिकालाई विद्यालय भर्ना गराउन र सिकाइमा निरन्तरता दिन विशेष व्यवस्था गरिनेछ। सुविधा सम्पन्न नमुना विशिष्टीकृत र घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहले सुविधा सम्पन्न नमुना विद्यालय र विशिष्टीकृत विद्यालय र घुम्ती विद्यालय वा यस्तै अन्य विशेष प्रकारको विद्यालय स्थापना र सञ्चालन गर्न सक्नेछ। उपदफा 2(1) बमोजिम खोलिएका वा सञ्चालन गरिएका विद्यालय जुन तहमा खोलिएको हो सोही तहको सरकारको अनुमतिमा स्थापना गर्नुपर्नेछ। उपदफा 1 बमोजिम खोलिएका वा सञ्चालन गरिएका विद्यालयले सञ्चालित प्रचलित कानुनले तोकेको मापदण्ड पुरा गर्नुपर्नेछ। अनुगमन व्यवस्था र अनुगमन सूचकाङ्क। यो ऐनको कार्यान्वयनका निम्ति अनुगमन गर्न तोकिए बमोजिमको संयन्त्र निर्माण गरिनेछ। नेपाल सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयले यस ऐन बमोजिम व्यवस्था भएको शिक्षाको अधिकार कार्यान्वयनका लागि अनुगमन सूचकाङ्क तयार पार्नेछ। उपदफा 1 बमोजिम अनुगमन सूचकाङ्क सर्वसाधारणको जानकारीको लागि सार्वजनिक गर्नुपर्नेछ। अनुगमन सूचकाङ्क बमोजिम कार्यान्वयन भए नभएको सम्बन्धमा उपदफा 1 बमोजिमको संयन्त्रले मापन गर्नेछ। अनुगमन संयन्त्र र सूचकाङ्क सम्बन्धी अन्य व्यवस्था कानुनले तोकिए बमोजिम हुनेछ। र दफा 36मा भनेको छ प्रतिवेदन पेश गर्ने। प्रत्येक गाउँ कार्यपालिका वा नगर कार्यपालिकाले प्रत्येक वर्ष गाउँसभा वा नगरसभामा देखाएको विवरणको सहितको प्रतिवेदन पेश गर्नुपर्नेछ। सम्बन्धित स्थानीय तहमा सञ्चालन रहेका सार्वजनिक तथा निजी विद्यालय र त्यस्ता विद्यालयमा अध्ययन गर्ने बालबालिकाको सङ्ख्या, आधारभूत तहसम्म विद्यालयमा भर्ना भएका बालबालिकाको सङ्ख्या, विद्यालयमा भर्ना भई आधारभूत तहको शिक्षा पुरा गरेका बालबालिकाको सङ्ख्या, विद्यालयमा भर्ना भई 3 वर्ष आधारभूत तहको शिक्षा पुरा नगरी विद्यालय छाडेका विद्यार्थीको सङ्ख्या, आधारभूत तह माध्यमिक शिक्षाको लागि विनियोजित रकम र त्यसको स्रोत, अन्य आवश्यक कुराहरू। उपदफा 1 बमोजिमको प्रतिवेदन जानकारीका लागि वार्षिक रूपमा नेपाल सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालय र प्रदेश सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयमा पठाउनु पर्नेछ। दफा 37मा भनिएको छ विवरण उपलब्ध गराउनु पर्ने। यस ऐनको प्रयोजनको लागि प्रत्येक स्थानीय तहले आफ्नो क्षेत्रभित्र भएका मातृभाषी, दलित, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न व्यक्तिको विवरण अद्यावधिक गरिराख्नुपर्नेछ। उपदफा 1 बमोजिमको विवरण नेपाल सरकारले शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालय, प्रदेश सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालय र सम्बन्धित विद्यालयलाई उपलब्ध गराउनु पर्नेछ। दफा 38मा भनिएको छ विद्यालय व्यवस्थापनमा सुधार र गुणस्तरयुक्त शिक्षाको विकास र विद्यार्थीहरूको सिकाइ अभिवृद्धि सम्बन्धी कार्य गर्नका लागि विद्यालय तथा प्रचलित कानुन बमोजिम सञ्चालनमा रहेका गैर सरकारी संस्था र स्थानीय तहबीच समेत पारस्परिक साझेदारी र सहकार्य गर्न सक्ने गरी आवश्यक प्रबन्ध गर्न सकिनेछ। उपदफा 1 बमोजिमको साझेदारी तथा सहकार्य सम्बन्धी व्यवस्थाको कार्यान्वयन प्रचलित कानुन बमोजिम हुनेछ। यसै ऐन बमोजिम हुने। दफा 39मा भनिएको छ यसै ऐन बमोजिम हुने। यस ऐन प्रारम्भ भएका बखत सञ्चालनमा रहेका विद्यालय र शिक्षण संस्था यसै ऐन बमोजिम सञ्चालन र स्थापना हुनेछन्। नियम बनाउने अधिकार। नेपाल सरकारले यो ऐनको कार्यान्वयन गर्न आवश्यक नियम बनाउन सक्नेछ। अनिवार्य शिक्षा मापदण्ड बनाउने अधिकार। नेपाल सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयले यो ऐन तथा ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही आवश्यक मापदण्ड बनाउन सक्नेछ। उपदफा 1 बमोजिम बनाइएको मापदण्ड सार्वजनिक गर्नुपर्नेछ। अनिवार्य शिक्षा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 आजलाई यति नै। यसमा भए गरेका र विषयका सन्दर्भमा कमेन्टमा लेख्नुहोला, जवाब प्राप्त हुनेछ। धन्यवाद।